एका देशमा एकजना राजा राज्य गरिरहेका थिए। ती राजाका विवाहित रानीहरू जम्मा 7 जना थिए। रानीहरू सबै अति सुन्दरी र गुणवती थिए। कालान्तरमा ती सातैजना रानीहरू गर्भवती भए। यता राजा भने आफ्नो धेरैजसो समय शिकार खेल्नमा बिताउँथे। एक दिन राजा आफ्नो मन्त्री साथमा लिई शिकार खेल्न भनी जङ्गलतिर लागे। जाँदा जाँदा उनीहरू घनघोर जङ्गलमा पुगे। राजालाई तिर्खाले खुब सताउन थाल्यो। यताउति हेरे, पानीको नामो निशाना थिएन। पानी खान नपाएर ती दुवैजना मरणान्त अवस्थामा पुगे। तैपनि उनीहरूले पानीको खोजी गर्न छाडेनन्। सकि नसकी यताउति खोजी गर्दा संयोगवश एक ठाउँमा एउटा राम्रो पानीको ढुङ्गे धारा भेटाए। राजालाई त के खान्छस् कानो आँखो भने जस्तै भयो। अब बल्ल पानी खान पाइयो भनी खुसी हुँदै अगाडि बढ्दा त्यही ढुङ्गे धारामाथि एउटी परम सुन्दरी बसिरहेकी थिए। तर राजालाई पानी नै ज्यादा आकर्षक थियो। त्यसैले पहिले पानी खाउँ भनी अघि सर्दा त्यस सुन्दरी आइमाईले पानीको धारा नै रोकिदिए। यता राजालाई भने प्यासले मरणान्त भइसकेको थियो। वास्तवमा त्यो सुन्दरी आइमाई एक राक्षसी थिए। ऊ मनुष्यको रूप धारण गरी त्यहाँ बसिरहेकी थिए। राजाले त्यसलाई पानी खानु पर्यो, धारा छाडिदेऊ भनी अराए। महाराज, पहिले हजुरले मैले भनेको कुरा मान्नुहुन्छ भने कबुल गर्नुहोस्। मानिदिनु भए मात्र म यो धारा छाडिदिन्छु, त्यस आइमाईले भनी। तिर्खाले सताएका राजालाई त्यस आइमाईले भनेको कुरा सकार्न करै लाग्यो। राजालाई यसरी कबुल गराएर मात्र त्यो आइमाईले धारा छोडिदिई। राजाले पनि धाराको चिसो पानीले तिर्खा शान्त गरे। राजाले पानी पिसक्ने बित्तिकै त्यस आइमाईले भने, महाराज, म हजुरसित विवाह गर्न चाहन्छु। अब यस कुरामा हजुरले स्वीकार गर्नै पर्छ। राजालाई फसाद पर्यो। उनले आफ्नो प्रतिज्ञा अनुरूप स्वीकार गर्न करै लाग्यो। त्यही स्वयंवरको रीतले राजाले त्यस आइमाईसित विवाह गरिकन आफ्नो दरबारमा भित्र्याए। तर राजालाई भने त्यो आइमाई स्त्री रूप धारण गरिराखेको एक राक्षसी भनेर कहाँ थाहा थियो र? त्यो आइमाई राजदरबारमा भित्र्याएको दिनदेखि दरबारमा कलह हुन थाल्यो। राजाका आफ्ना विवाहिता रानीहरू ऊ त्यस आइमाईको आँखाको कसिङ्गर बन्न पुगे। एक दिन राजा अघि जस्तै शिकार खेल्न जङ्गलतिर लागे। सोही मौका पारी त्यस आइमाईले 7 जना रानीहरूलाई निकाल्न लगाउने षड्यन्त्र रची। त्यसले आफ्नो कोठामा झ्याल ढोका बन्द गरिकन आफूले आफैलाई ठाउँ ठाउँमा चिथोरेर कपाल लुछेर हुनसम्म आफूलाई बेहाल पारेर रोइरहेको बहाना गरी। शिकारबाट फर्केका राजा सिधा आफ्नी नौली रानीको कोठामा ढोकानिर पुग्दा झ्याल ढोका सबै बन्द र भित्रबाट रोइरहेको आवाज सुन्यो। कति ढोका घचघच्याए तर ढोका खोलिएन। धेरै बेरपछि मात्र भित्रबाट आवाज आयो, महाराज, मैले भनेको एउटा कुरा मानिदिनु भए मात्र म ढोका खोलिदिन्छु, नत्र खोल्ने छैन। राजा भने राक्षसी महारानीका वशमा परिसकेका थिए। उनले तुरुन्तै हुन्छ, म मानिदिन्छु भनी कबुल गरे। त्यति कबुल गरेपछि ढोका पनि खोलियो। नजर होस् महाराज, हजुर बाहिर सवारी भएको मौका पारी हजुरकै ती सातै रानीहरू आएर मलाई हुनसम्म शास्ति गरे, यस्तो दुर्दशा पारिदिए। अब म सहनै सक्दिनँ। कि त मलाई निकाला होस्, कि त ती चण्डाल रानीहरूलाई निकाला होस्। एकै दापमा दुईटा खुकुरी त रहन सक्दैन महाराज। त्यो राक्षसी महारानीले ठिक पारी रोई रोई बिन्ती गरी। एकछिन त राजा यो कुरा सुनि टोलाएर उभिरहे। अन्त्यमा राजाले पनि आफ्ना सातैवटी महारानीहरूलाई निकाल्ने नै निधो गरे। दरबारबाट बाहिर निकाल्न लागेका बेलामा त्यस आइमाईले ती सातवटै रानीहरू मेरो अगाडि ल्याई बक्सियोस् भनेर राजासित अनुरोध गरी। त्यसले भनेझैँ सातै रानीहरूलाई त्यस राक्षसी रानीको अगाडि उभ्याइयो। त्यो राक्षसी रानीले त ती सातैजना महारानीका आँखाहरू बाँसले घोचेर निकाली तिनीहरूलाई कानो तुल्याई दरबारबाट निकालिदिए। ती बिचरा गर्भवती रानीहरू अन्धकारमा छामछाम छुमछुम गर्दै वनतिरको बाटो लागे। यसरी जाँदा जाँदा घनघोर जङ्गलमा पुगिसकेपछि बल्ल तल्ल उनीहरूले एउटा सानो पाटी भेटाए। त्यही पाटीमा उनीहरूले आफ्नो बास बनाए।
वनमा यता उता घुम्दै जो भेटाएको फलफूल खाएर आफ्नो पेट पाल्न थाले। उनीहरू ठूलो सङ्कटमा परे। एक त वन जङ्गलको दुःख कष्ट सहनु, फेरि अरू अझ कठोर दुःख कानो भएर बस्नु, योभन्दा कठोर के होला? एक दिन ती रानीहरूमध्ये जेठी रानीले एक छोरो जन्माई। तर त्यहाँ स्थिति यस्तो पुगिसकेको थियो कि महिनौदेखि खान नपाएर बसेका ती गर्भवती स्त्रीहरूले नवजात शिशुहरूलाई नै 7 टुक्रा पारेर त्यसको मासु खाइदिए। ती सबैभन्दा कान्छी रानीले भने त्यो बालकको मासु छोएनन्। तिनले छाडेको भाग पनि जेठी महारानीले नै खाइन्। यस्तै रीतले प्रत्येक रानीले एक एक पुत्र जन्माए, तर ती सबै शिशुहरूको गति पनि त्यही भयो। अन्त्यमा कान्छी महारानीले पनि एक पुत्र जन्माइन्। त्यस बालकलाई पनि 6 जनाले मारेर भाग लगाउने सुरसार गरे। तर कान्छी रानीले भनिन्, पख्नुस्, यो बालकलाई तपाईहरूले मार्न पाउनुहुन्न। तपाईँले जन्माएका अरू बालकहरूको मासु पनि मैले छोइन, यसलाई पनि म मार्न दिन्न। यति भनेर कान्छी महारानीले त्यस बालकलाई कहीँ लगेर बडो युक्तिपूर्वक लुकाइराखिन्। समय बित्दै गयो, बालक पनि क्रमशः बढ्दै गयो। 6-7 वर्षपछि त्यो बालक आफै वनमा यताउति घुम्दै फलफुल दाउरा जम्मा गरी ल्याउँथ्यो र आमाहरूको अगाडि राखिदिन्थ्यो। बिस्तारै बिस्तारै त्यो बालक अब केही टाढा टाढासम्म गएर गाउँमा यताउति काम गरी 2-4 पैसा कमाएर ल्याउँथ्यो र यसरी पाएको पैसा आमालाई बुझाउँथ्यो। एक दिन त्यस बालकले एउटा कुचो लिएर बाटामा बढार्ने काम गरिरहेको थियो। यसरी बढार्दै बढार्दै लग्दा संयोगवश राजाको ढोकामा पुग्यो। उसले जति सफा गरी बढारिदिन्थ्यो त्यत्तिको सफा कसैले पनि बढारिदिँदैनथ्यो। त्यस दिन त्यो बालकलाई दरबारका मानिसहरू खुसी भएर 25 पैसा इनाम दिए। हुँदा हुँदा त्यो बालकलाई त्यही राजदरबारमा बढार्ने काममा नियुक्ति पनि गरियो। दिनहुँ आएर दरबारको चोक, आँगन, मूलढोका सबै सफा सुग्घर पारिदिन्थ्यो र ज्याला पनि त्यही दिन पाउँथ्यो। राजालाई पनि त्यो बालक निकै मन पर्न थाल्यो। तर वास्तवमा त्यो बालक आफ्नो हो भन्ने कुरा उनलाई थाहा थिएन। राक्षसी महारानीलाई त्यो बालक आफ्नो सौताको छोरा हो भनी थाहा भइसकेको थियो। यसरी राजाले बालकलाई प्रेम गरेको देख्दा त्यो राक्षसी महारानीलाई भित्रैदेखि डाहा हुन थाल्यो। अब जसरी भए पनि यस बालकको प्राण नलिकन भएन भनी मनमा नै षड्यन्त्र रच्न थाली। त्यही दिनदेखि नै राक्षसी महारानीले पेट दुख्यो भनी रुँदै कराउँदै बारम्बार मूर्छा परेको जस्तो बहाना गर्न थाली। राजाले देशमा नामुद नामुद वैद्यहरू, झारफुके, धामी जति छन् सबैलाई बोलाएर औषधि गर्न थाले। आखिर केही लागेन, लाग्ने पनि कसरी? अन्त्यमा त्यस राक्षसी महारानीले भनी, यस किसिमको औषधिले मलाई फाइदा हुने छैन, म आफै उपाय गर्छु। मेरो माइतमा एउटी दुधे भैँसी पालिराखेको छ, कसैलाई त्यस भैँसीको दुध लिएर पठाइदिनुहोस्, त्यो दुध खाएपछि मेरो पीडा शान्त हुनेछ। तर राजालाई त्यस स्वास्नीको माइती राक्षसको देशमा छ भन्ने कुरो थाहा थिएन। अब त्यो दुध कसलाई लिन पठाउँ भनी मनमा नै घुमिरहेको बेलामा राक्षसी महारानीले भनी, महाराज, यो दुध लिन जान सक्नेहरू कोही छैन। आफ्नो दरबारमा बढार्ने आउने केटा एकजना मात्र लिन जान सक्छ, त्यसैलाई पठाइदिई बक्सियोस्। अब यता केटाले दिनहुँ यसरी कमाएर ल्याएको पैसाले आफ्ना सातैजना आमाहरूलाई स्याहार सुसार गरिराखेको थियो र पछि एक सानो झोपडी बनाएर त्यहीँ बसोबास गराइदिएको थियो। एक दिन राजदरबारबाट त्यसलाई कबुलमा अचानक बोलावट आयो। ती सातैजना महारानीले यसरी बोलाएकोमा अवश्यमेव बालकलाई अनिष्ट हुने होला भनी शङ्का गरे। यसैले उनीहरू सबै एक मतो भएर आफ्नो त्यसलाई रोक्न खोजेका थिए, तर केटोले मानेन र सरासर दरबारतिर लागे। ती सातजना महारानीले मनमा नै हामीले पालिरहेका बालकलाई नमारेको भए कस्तो सुबिस्ता हुने थियो भनी पछुतो गर्न थाले। त्यो केटो सिधा दरबारमा गएर राजाको अगाडि उपस्थित भइकन बोलाएको कारण सोध्यो। राजाबाट हुकुम भयो, बाबु, तिमी एक टाढाको देशमा गएर दुधे भैँसी जातको एक प्रकारको भैँसीको दुध ल्याइदिनु पर्यो। राक्षसी महारानीले सिकाएको जस्तै एउटा राक्षसको देशको नाम बताइदिए। त्यो केटोले तुरुन्तै हस् महाराज भनी जान कम्बर कस्यो। तर त्यस कामका निमित्त राजासँग 500 रुपैयाँ जति दाम पनि लियो। त्यही दाम लिएर त्यो केटो पहिले आफ्नो घरमा गएर सातै आमाहरूलाई एउटा सानो घर बनाएर चाहिने जति खाने सामानहरू पुर्याएर आमाहरूसित बिदा भएर राजा कहाँ पनि बिदा माग्न आयो। दरबारमा आइपुग्ने बित्तिकै राक्षसी महारानीले त्यस केटाको निधारमा आफ्नै रगतले यसरी लेखी, यो केटो मेरो सौतेनी छोरा हो, त्यहाँ आइपुग्ने बित्तिकै यसको प्राण लिइहाल, यसलाई नमारिकन हुँदैन, यसलाई जिउँदै कुनै हालतमा पनि नफर्काई पठाउनु। यो अक्षर लेखेको राजालाई पत्तै भएन। त्यो केटो राक्षसको देशतिर जाँदा जाँदै पुग्नै लागेका बेलामा ज्यादै थकित भयो। केही बेर विश्राम गर्ने विचार गरेर ठाउँ खोज्न लाग्यो। त्यसै बेला नजिकै हरियो काहीँले ढाकिराखेको एउटा ठूलो ढुङ्गा त्यसले देख्यो। त्यही ढुङ्गामा आराम गरौँ भनी थचक्क बस्यो। तर त्यो ढुङ्गा ज्यादै फोहोर देखेर केटाले पहिले त्यो ढुङ्गालाई चारैतिर मलेर सफा गर्यो। ठिक त्यसै बेला त्यो ढुङ्गाले बोलेको आवाज त्यो केटाले सुन्यो, अहो, मेरो जिउ नै सन्चो हुने गरिकन कसले सफा गरेको हो? जसले भए पनि आँखा चिम्ल, अब म प्रकट हुन लागे। यति आवाज आएपछि त्यहाँ अति सुन्दर रूप भएका एक देवता प्रकट भए। अहो, तिमी त केटा पो रहेछौ, कहाँ जान लागेका? देवताले सोधे। हो परमेश्वर, म दुधे भैँसीको दुध लिन भनी जान लागेको हुँ, केटोले जवाफ दियो। देवताले केटोको निधारमा लेखिएको अक्षर देखिहाल्यो। तिमीले मुख धोएको छैनौ, पहिले मुख सफा गरी धोइहाल त, देवताले हराए। केटोले पनि मुख सफा गरी धोइदियो अनि देवताले फेरि त्यसको निधारमा यस प्रकारले लेखिदियो, प्यारी आमा, यो मेरै छोरा हो, यसलाई खुब मिठो मिठो खाना दिएर दुधे भैँसीको दुध दिई पठाउनुहोस्। यसले बोक्न सके जति हिरा मोतीको पोको पनि दिई पठाउनुहोस्। यति लेखेर देउताले लौ धन्दा मान्नु पर्दैन, तिमी आफ्नो काममा सरासर जाऊ भनी सिकाएर पठाए। त्यो केटो जाँदा जाँदा आखिरमा राक्षसहरूको देशमा पुग्नासाथ त्यो राक्षसी महारानीले भनी पठाएको घरभित्र पसी हजुरआमा हजुरआमा भनी बोलाउँदै गयो। त्यहाँ त्यो केटो पुगेदेखि राक्षसहरू यहाँ मानवको गन्ध आयो भनी कराउन थाले। केटोले बोलाउँदै बोलाउँदै माथि नै सरासर गयो। उसलाई देख्नासाथ राक्षसीले त बल्ल आज तातो तातो मासु खान पाउने भइयो, कति दिन भइसक्यो मान्छेको मासु खान नपाएको भन्दै त्यो केटालाई झम्टन खोजी। अनि त्यो केटाले जवाफ दियो, हजुरआमा के कुरा गर्नुभएको तपाईँले, आफ्नो नातिलाई पनि कसैले खाला? राक्षसीले भनी, त कहाँको नाति होलास्? यसो भनेको सुनेर त्यो केटाले भन्यो, हजुरआमा तपाईँ नपत्याउनु भए लौ हेर्नुहोस्, आमाले मेरो कपालमा के लेखेर पठाएकी छिन्। हजुरआमाले यसरी मलाई मारेर खानुहोला भनेर आमाले यसो लेखेर पठाउनु भएको। त्यो बुढी राक्षसीले हेर्दाखेरि त साँच्चै हो रहेछ मेरो नाति भनेर त्यो केटोलाई अँगालेर बोकी अनि त्यसलाई मिठो मिठो खान दिएर लुकाइराखी। तर त्यस राक्षसीको लोग्ने घर आएदेखि, ए सुन्यौ, यहाँ मान्छेको गन्ध आएछ भनी कराउँदै माथि आयो। अनि राक्षसीले भने, के कुरा गर्नुभएको तपाईँले पनि, हामी कहाँ पनि कोही मान्छे आउलान् नआउलान् तपाईँलाई थाहा छैन? तैपनि त्यो राक्षसले पत्याएन। आखिरमा आफ्नो लोग्नेलाई वाचा बाँधेर, यो केटो हाम्रो नाति हो, हाम्री छोरी बिरामी छ भनेर औषधि लिन आएको हो, राक्षसीले भनी। तब त्यो केटा बाहिर आयो। केटो त्यहाँ बसिराखेको 8-9 दिन भइसकेको थियो। उता राक्षसी महारानीले अब त त्यस केटालाई मारिसके होला भनी ठानी, अब त मेरो पेट दुखेको अलि निको भयो भनेर राजालाई भनी। यता भने त्यस केटोले जान्छु भनेर उसका हजुरआमा हजुरबा भनाउँदाहरूसँग सोध्यो, पख बाबु, 1-2 दिन बस, हाम्रो दिवाली एउटा त सिध्याएर जाऊ हुन्न भने। तर त्यो केटोले आमाले चाँडै दुध लिएर आऊ भनेर भन्नुभएको भनी जिद्दी गरेकोले उसलाई असल दुध दिई फर्काइदिए। दुध बोकी त्यो केटो पहिले सरासर आफ्नो आमाहरू बसिराखेको घरतिर गयो। दुध उसका आमाहरूलाई खुवाएर अलिकति मात्र दुध बोकी दरबारमा राजालाई दिन लग्यो। राजाले पनि त्यो केटाले दुध ल्याइदिएकोमा खुसी भएर धेरै धन बकस दिएर पठाए। राक्षसी महारानीले भने त्यो केटो फर्केर आएको देखेर आमा बाउसँग रिस उठाएर उनीहरूलाई गाली गर्न थाली। राजाबाट बकस पाएको पैसाले त्यो केटोले अब राजाको दरबार जस्तै एउटा घर बनायो। केही दिन बित्यो। फेरि राक्षसी महारानीले टाउको दुखेको बहाना गरी गरी पहिले जस्तै रुन थाली। राजाले पनि पहिले झैँ वैद्यहरू देखाएर कति औषधि गराउँदा पनि केही सिप नलागेपछि त्यही केटालाई बोलाएर औषधि लिन पठाए। सातवटै आमाहरूले नजाऊ बाबु भनी कराए पनि त्यो केटाले आफ्ना आमाहरूलाई सब कुरो पुर्याएर त्यही राक्षसहरूको देशमा औषधि लिन गयो। जाँदा जाँदा त्यही ढुङ्गाको देउतातिर पुग्यो। ढुङ्गा त काई लागेर फेरि हरियो भइराखेको थियो अनि त्यसलाई पहिले झैँ सफा गरी धोयो। तब फेरि ढुङ्गाको देउताले बोले, ए केटा, तिमी किन फेरि आयौ?
केटाले जवाफ दियो, हे ईश्वर, मलाई फेरि त्यही देशमा गएर औषधि लिएर आउने काम अराएर पठाए। अनि देउताले पनि त्यसो भए तिमी यो तीन चिज बोकेर जाऊ भनेर उसलाई एक टुक्रा गोल, एक टुक्रा ढुङ्गा र एक टुक्रा माटो दिई पठाए। राक्षसहरूको देशमा पुगेर त्यो केटाले पहिले जस्तै बोलाइ बोलाइ गर्यो, ए बाबु माथि आऊ भनेर उसलाई सम्मान गरी भित्र्याए। यसपालि तिनीहरूले त्यस केटालाई आफू कहाँ भएका सबै वस्तुहरू देखाउँदै लगे। पहिले हिरामोती भएको कोठामा लगे, त्यसपछि तिनीहरूको आफ्नो ज्यान राखी छाडेको कोठामा देखाउन लगे। त्यो केटाले पनि एक एक वस्तु रहेसम्म यो के नि के नि भन्दै सोध्दै लग्यो। तिनीहरूले पनि बताउँदै गए, यो सात जोडा आँखाहरू तिम्रा सौतेनी आमाहरूको हो, यो सुगा चाहिँ तिम्री आमाको ज्यान हो भन्दै एक एक वस्तु देखाउँदै लगे। अनि माथिल्लो तल्लामा रहेको फटकिरी खम्बा देखाउँदै, यो खम्बा सबै राक्षसहरूको ज्यान हो। त्यो खम्बालाई खड्गले काट्न साथ तीनवटा भमरा निस्कन्छन्, एउटा उत्तरतिर जान्छ, अर्को दक्षिणतिर जान्छ, अनि एउटालाई रगत नआउने गरी हत्केलामा राखेर मार्यो भने सब राक्षसहरू मर्छन् भनी सबै कुरा बताए। केही दिनपछि ती राक्षस राक्षसीहरू सबै त्यो केटालाई घरमा एक्लै छाडेर साँचो समेत उसलाई दिएर भोजमा गए। यही मौका हो भनी त्यो केटो त सबैभन्दा पहिले ज्यान राखेको कोठामा गएर आफ्ना आमाका सात जोडा आँखाहरू लियो र सुगा पनि लियो अनि एउटा बाँसुरी पनि लियो। त्यसपछि हिरामोती राखेको कोठामा गएर बोक्न सके जति हिरामोती लियो। अब माथि गएर फटकिरीको खम्बा एक धारमा काट्यो। साँच्चै तीनवटा भमरा निस्के। अस्ति ती राक्षसले भने जस्तै एउटा उत्तरतिर गयो, अर्को दक्षिणतिर गयो, एउटालाई रगत नआउने गरी आफ्नो हत्केलामा राखेर मारिदियो। अब त्यो केटो वायु समान कुदेर आयो। उसलाई त राक्षसहरूले लखेटेर ल्याए। यसै बेला त्यो केटाले एक टुक्रा ढुङ्गा फ्याँक्यो। त्यो ढुङ्गाको पर्वत बनेर छेकिदिएकाले ती राक्षसहरू पर्वत नाघेर आउन सकेनन्। जो पर्वत नाघिसकेका थिए ती राक्षसहरूले फेरि लखेट्दै ल्याए। यसपालि त्यो केटाले एक टुक्रा माटो फ्याँकिदियो। यो पनि माटोको पर्वत बनेर फेरि ती राक्षसहरूलाई छेकिदियो। सबभन्दा पछि त्यो केटाले हजुरबा हजुरआमा भनाउँदाले के गरेर आएको बाबु तिमीले भन्दै पछि पछि लागेर आए। अब यसले एक टुक्रा गोल फ्याँकिदियो। त्यो गोल आगोको पर्वत भएर बसिदिएकाले उनीहरू पनि आउन सकेनन्। घर पुग्नासाथ त्यस केटाले पहिले आफ्नी आमाहरूलाई आँखा राखिदियो र उनीहरू आँखाले देख्न सक्ने भए। उसले बाँसुरी बजाएर दुधे भैँसीको दुध पनि खुवायो अनि घर बाहिर एउटा सुगा झुन्ड्याइराख्यो। बाटामा आउनेहरूले त्यो सुगालाई हेरेर कराएर जान्थ्यो, यो सुगा त यो घरमा सुहाएन, यो त राजाको दरबारमा राख्नलाई मात्र लायक छ। राजाले त्यो सुगा लिन पठाए। त्यो केटाले भन्यो, महाराज यो सुगा त म दिन्न, तर यो सुगाको नाच एकपल्ट हजुरकै दरबारमा देखाउला, हुन्न महाराज? राजाले पनि हुन्छ भनी जवाफ दिए। त्यो सुगा ल्याएदेखि राक्षसी महारानीलाई मेरो ज्यान ल्याइसकेछ, अब म बाँच्ने छैन भनी पिर पर्यो। यता राजाको दरबारमा चराको नाच देखाइँदैछ भनेर झ्याली पिटाउन लगाइयो। त्यहाँ राजा, मन्त्री र प्रजागणहरू सब जम्मा भएर आए। नाच देखाउन सुरु गर्यो। महाराज र राक्षसी महारानी एउटा झ्यालमा बसेर नाच हेरिरहे। त्यसै बेला त्यो केटाले भन्यो, दर्शक वर्गहरू हो, सुगा नाचेको मात्र नजर गर्ने होइन, राजा र रानी होइबक्सेको झ्यालमा पनि नजर गर्ने तकलिफ गर्नुहोस्। त्यो केटाले सुगालाई जसो जसो गरायो, राक्षसी महारानीले पनि त्यसो त्यसो नै गर्न थाली। यस्तो देखेर त्यहाँ हेरिरहेका मानिसहरू सब ताज्जुब मानिरहे। सुगा घुमी घुमी नाच्न थाल्दा महारानी पनि घुमी घुमी नाच्न थाली। सुगाले टाउको हल्लाए जस्तै महारानीले पनि टाउको हल्लाउन थाली। सबै मानिसहरू कस्ती महारानी रहेछ भनी अद्भुत मानिरहे। अन्त्यमा त्यस केटाले सुगाको टाउको निमोठेर टुक्रा पारिदिँदा त्यस राक्षसी महारानीको पनि टाउको काटिएर त्यही मरी। अब राजा तथा अरू भाइ भादरहरू, मन्त्रीगणहरू सबैले महारानी त राक्षसी रहेछ भनी थाहा पाए। त्यसपछि त्यो केटालाई सबैले तारिफ गर्न थाले। राजाले पनि त्यो केटो आफ्नै छोरा रहेछ भनी थाहा पाए र त्यस केटाले पनि राजा आफ्नै बाबु रहेछन् भनी जान्यो। राजाले आफ्नो राज्याधिकार आफ्नो छोरालाई दिए। पहिलेका सातवटी रानीहरू पनि आफ्नो दरबारमा बोलाई त्यस केटोलाई युवराज धीराज बनाई सुखपूर्वक दिन बिताइरहे। यस कथालाई सङ्कलन गर्नुभएको थियो करुणाकर वैद्यले।